धेरैभन्दा धेरै हर्कले गर्दै गरेका धरानका कामहरूमा बढी बोल्ने पात्र नै मै थिएँ होला जस्तो लाग्छ, समर्थन गर्दै। यस कारणले कि जो श्रमदानका कुरा मैले समर्थन गरेँ, त्यहाँ जो पार्कका कुरा मैले समर्थन गरेँ, के स्वार्थ छ? काठमाडौँ आएको बेलामा हर्कले मलाई भेट्नुभएको छैन, मैले हर्कलाई भेटेको छैन, स्वार्थ के छ मेरो? उहाँका जुन केन्द्रीय नेताहरू यहाँ भेट्दाखेरि हेलो हाई गर्छन्, आफ्नो बाटो लाग्छन्, के छ स्वार्थ? तर हर्कले सुरु गरेका योजना र हर्कले गर्दै गरेका राम्रा कामको मैले समर्थन गरेँ। फेरि केन्द्रीय नेता भइसकेपछि बोलीलाई सुधार्नुपर्छ भने मैले, त्यो नराम्रो हो र? हर्कलाई गाली गरे हो र? यस कारणले सुधार्नुपर्छ। तपाईँ आज मिडियामा हुनुहुन्छ नि, तपाईँले सभ्य भएर बोल्नुपर्छ, मैले सभ्य भएर उत्तर दिनुपर्छ। तपाईँ र म छाडा भयौँ भने नि विश्व बजारले सुन्ने हो, विश्व बजारले हेर्ने हो। तपाईँलाई मन पराउनेले नि हेर्ने हो, तपाईँलाई मन नपराउनेले नि हेर्ने हो। त्यस कारणले पनि सुध्रिनुपर्छ भने हो। त्यो गाली गरे होइन नि त, त्यो त सुझाव हो नि। हिजो जुन बेला बालेन शाहले केही पनि गरेनन् भनेर गाली गलौज गर्दै गर्नेहरू, बालेन शाहले सुकुम्बासीलाई विस्थापित गरेर बर्बादै गए, अलपत्रै पारे, चौपट्टै भयो भनेर कराउनेहरू अहिले सुकुम्बासीलाई पूर्जा दिन लागेपछि अर्को छटपटा भएछ, अर्को डाहा भएछ, अब हाम्रो एजेन्डा खोइ भनेर। यत्रो वर्षसम्म किन भएन, अहिले किन भयो? अहिले त के भनिँदैछ थाहा छ? सबैले पाउनुपर्छ, त्यतिले पाएर पुग्छ। हिजो त त्यतिलाई नै किन सुरु नगरे? एक जिल्लामा 10लाई दिया भयो हुन्थ्यो नि, 1000 पर्दैन थियो कि।
यतिखेर हामीसँग विशेष संवाद गर्नको लागि राजनीति विश्लेषक हुनुहुन्छ माधव पराजुली। माधव सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। नमस्कार, सन्चै हुनुहुन्छ नि?
नमस्कार, धन्यवाद।
हिजो त्यत्रो ठुलो घटना घटेछ है, मान्छेहरू पनि त्यत्रो घाइते भएछन्, एकजनाको निधन भयो भन्ने कुरो छ।
अहिले मैले समाचार हेर्दाखेरि चाहिँ एकजनाको निधन भएको भन्ने कुरो पाइयो। अझ वास्तविक के हो त बुझ्न बाँकी छ। पक्कै पनि घटना घटेको कुरामा चाहिँ नि दुःख लाग्छ, यो हुनु हुँदैन, यो हुनु हुँदैन।
जाति त हिसाबमा नगए हुन्थ्यो है, आम नेपाली सबै सजग हुनुपर्छ है, यसलाई चाहिँ भोलि दङ्गा फैलियो भने त गाह्रो पर्छ।
पक्कै पनि जात जाति धर्म वर्णलाई सबैलाई समान मान्नुपर्छ। जातीय युद्ध फैलाउनको लागि कसैबाट परिचालितहरू चाहिँ अहिले नै सचेत हुनुपर्छ कि यसले निम्त्याउन सक्ने सम्भावित दुर्घटना योभन्दा भयावह हुन सक्छ। नहुनको लागि सरकार संयमित हुँदै अगाडि बढ्नु।
अब ठिक छ, हामी त्यता जान चाहेनौँ, म यता आएँ। अब केही समय अगाडि आरएन राई होइन माइतीघर मण्डलाबाट खेदाइएको भनेर समाचारहरू आएको थियो।
हजुर
यद्यपि हामीले देख्यौँ पनि त्यहाँ केही झडप जस्तो टाइपको सिर्जना पनि भएको थियो।
हजुर
र उहाँले धेरै पहिला गाई सम्बन्धीको केही कुराहरू अभिव्यक्तिमा बोल्नु भएको थियो, तर आज भने चाहिँ हलेसीमा उहाँले केही तराईवासी लगायतका केही अरू ठाउँबाट चाहिँ हलेसी मन्दिरमा जानुभएको रहेछ होइन।
हजुर हजुर।
अनि अगाडि बसेर लाइन बाई लाइन बसेर फुल दिँदै ओहो तपाईँहरू फेरि अर्कोचोटि पनि आउनुहोस् है, स्वागत छ भन्दै सबै हिन्दू धर्मावलम्बीहरूलाई चाहिँ स्वागत गरेको दृश्य देख्यौँ हामीले। यो कसरी हेर्नु भएको छ यहाँले?
एउटा सबैभन्दा त भाइचारा र सद्भाव भन्छ नि, यही हो। भाइचारा भनेकै यही हो। के छ भने पहाडको नागरिक तराई जाँदा सम्मान हुनुपर्छ, तराईको नागरिक पहाड जाँदा सम्मान हुनुपर्छ। जात जाति धर्म वर्ण र लिङ्ग एक ठाउँमा छ। हामी सबै नेपाली हौँ। धर्म संस्कार र संस्कृति सनातन परम्परालाई मान्ने हो। त्यस कारणले सबैको आफ्नो धर्म संस्कारलाई चाहिँ नि स्वीकार्नुपर्छ। उहाँले गर्नुभएको कुरो चाहिँ जुन कर्तव्य निर्वाह गर्नुभयो, यो स्वागतयोग्य छ।
स्वागत योग्य छ। तर केही समय अगाडि रोस्टममा उभिएर उहाँले भन्नु पनि भएको थियो संसद भवनभित्र, मैले पहिला जुन त्यो अभिव्यक्तिको लागि चाहिँ म यतिखेर यो रोस्टमबाट म माफी चाहन्छु भनेर उहाँले माफी पनि मागिसक्नु भएको छ।
एउटा अहिले उहाँको विषय विवादको विषय होइन, उहाँको विषयलाई सकारात्मक विषयका तर्फ लानुपर्छ भन्ने मेरो चाहिँ हरेक पटक आवाज।
होइन, हामीले पनि चाहेका त्यही नै हो,
यस कारणले कि धर्म संस्कार र संस्कृति भनेको आफआफ्नो परम्परा नै सनातन हो। जसले जे मान्यो, जसले जे गर्यो, जसको जे छ, जसरी चलेको छ, त्यो नै सनातन हो। त्यसलाई चाहिँ हामीले कुण्ठा गऱ्यौँ, त्यसलाई कुण्ठाको रूपमा हेऱ्यौँ र त्यसलाई हामीले चाहिँ विद्रोहको भाव व्यक्त गऱ्यौँ भने त्यसले के ल्याउँछ?
त्यसले दुर्घटना निम्त्याउँछ।
दुर्घटना निम्त्याउँछ र दुर्घटना ल्याउन सक्छ। त्यस कारणले त्यसलाई रोक्नको लागि पनि जो आर्यन राईले खेल्नुभएको भूमिका, जो रोस्टममा मैले हिजो गल्ती गरेँ भनेर चाहिँ नि त्यहाँ सर्वसाधारणका लागि माफी माग्नु पनि एउटा बुद्धिमानी कुरा हो भने अर्को चाहिँ
स्वागत योग्य काम नै हो नि होइन?
जे चाहिँ आज फुल दिँदै फेरि पनि आउनुहोस् है हलेसी भनेर जुन स्वागत गर्नुभयो त्यो पनि स्वागत योग्य हो।
अब
रह्यो कर्तव्य निर्वाह गर्दै जुन आफूले जिम्मेवारी वहन गर्न खोज्नु भएकोमा उहाँलाई धन्यवाद।
एउटा कुरो के आयो भने अस्ति भर्खरै होइन डोजरहरू पनि लगाएको देख्यौँ हामीले धरानको विजयपुरमा चाहिँ सुम्निमा पारोहाङको पट्टिमा जुन बनिरहेको छ अहिले, ओहो त्यहाँ त श्रम गर्न जाने मान्छे त के साह्रो हो है, हेर्नु होला तपाईँले त्यो भिडियोहरू,
यस्तो हो, मैले हेरेँ, मलाई के लाग्छ भने नि श्रमको विषयमा हामीले त्यसलाई धेरै छ नि विरोध गर्नेले विरोध गर्यो होला, विरोध गर्नेले विरोध गर्छ होला। हामीले के गर्नु हुँदैन भने यस्ता कुराहरू जो धर्म संस्कार र संस्कृतिभित्र रहेर श्रमदान भन्ने एउटा जन्मियो नि
त्यो राम्रो पक्ष हो नि।
कर्तव्य निर्वाह गर्नका लागि सकिन्छ आफै उपस्थिति भएर श्रमदान गर, सकिँदैन श्रमदान गर्नेलाई चाहिँ बिहान बेलुकाको चाहिँ नि खाजा नास्ताको व्यवस्था गर। हिजो पनि थियो नि, हिजो कुलो खन्दा बाटो बनाउँदा या त ढल निर्माण गर्दाखेरि श्रमदान अनिवार्य थियो, राज्यले नीति नै बनाइदिएको थियो। त्यसका लागि के भने 40-60 को योजना आउँछ। अहिले पनि नगरले बजेट विनियोजन गर्नु पर्यो भने 60-40 छ,
60 र 40
महानगरमा गयो भने 20 र 80 छ। महानगर भने अलि सम्पन्न भयो, त्यस कारणले त्यहाँ चाहिँ नागरिकले थोरै हाले हुन्छ, राज्यले धेरै हाल्छ। नगर भने त्यो अलि भर्खर सुरुवात हो, नगरले पनि थोरै हाल्छ, स्थानीयले पनि अलि धेरै हाल्छ, तर पनि विकासका लागि। त्यो हिजोदेखि चलेका कुरा। सामान्यभन्दा सामान्य जिल्ला विकास र चाहिँ जिल्ला समन्वय समितिबाट हुने कार्यक्रममा पनि 10% मात्रै भए पनि त्यहाँ चाहिँ अनुदान चाहिन्छ, श्रमदान त्यो छ नै।
चाहिन्छ है। तपाईँले पनि श्रम गर्नुपर्छ भन्नुहुन्छ है, कहिलेकाहीँ जानु मन लाग्दैन तपाईँलाई पनि यस्तै श्रमको कार्यक्रममा?
हजुर, न हामीले गरेकै छौँ त, जान मात्रै होइन, हामीले गरेकै छौँ। जस्तो मेरो घरको नजिकै एउटा बाटो बनाइएको छ, हामीले प्रति व्यक्ति बराबर श्रमदानकै स्वरूपमा चाहिँ नि पर घर 35,000का दरले हालेर गराइदियौँ। हामी उपस्थिति हुन नसक्नेले पैसा हाल्यौँ, उपस्थिति हुन सक्नेले काम गरेका छौँ, गऱ्यौँ। तर त्यसको विज्ञापन कसले गर्ने भन्ने कुरा हो कि हामीले पटक पटक हेर्नुहोस्, कपनमा रेडक्रस भवन बनेको छ, चन्दा र श्रमदानले नै बनेको छ, चन्दै उठाएर बनाएको। अर्को काहीँ क्रियापुत्री भवन छन्, काहीँ टोल सुधार भवन छन्, काहीँ मठ मन्दिरका भवन छन्, ती पनि हामीले श्रमदान र चन्दा उठाएरै गराएको हो, एकदमै बनाएकै हो।
चन्दाबाट है,
अहिले पनि हामीसँग 4-5वटा बिल्डिङका म नाम दिन सक्छु, फोटो दिन सक्छु, तपाईँलाई लिएर गएर अनुगमन गराउन सक्छु, तपाईँहरूले गएर ती सबै भवन हेर्न सक्नुहुन्छ। केही भवनका भित्तामा त सायद यो माधव पराजुलीको फोटो पनि टाँसिएको हुनसक्छ, नाम है, फेरि
फोटो त भने नाम
नाम टाँसिएको हुनसक्छ। त्यो उहाँहरूसँगै बुझ्ने कुरा हो, मैले गरेँ गरिनँ भन्ने कुरो मैले भन्ने होइन। तर म अहिले पनि के भन्छु भने श्रमदानका विषयमा या त नागरिकबाटै परिवर्तन सम्भव छ भन्ने विषयमा चाँगुनारायण पनि त कसैले श्रमबाट नबनाइदिएको भए, अनुदानबाट नबनाइदिएको भए अहिले शिलालेखमा नाम भेटिँदैन थियो, चाँगुनारायण हुँदैन थियो। पशुपतिको नि भित्तामा कसैको शिलालेखमा नाम नभए र फलानाले बनाएको भन्ने नभए इतिहास रहँदैन थियो। त्यस कारणले श्रमदानबाट बन्ने कुरा र श्रमदानबाट बनाइएका कुरामा हामीले के भन्नुपर्छ भने साँच्चै नै छिटो फड्को मार्ने एउटा बाटो चाहिँ श्रमदानै हो भन्नुपर्छ।
श्रमदानै हो। अब एउटा कुरो के आइरहेको छ भने सामाजिक सञ्जालमा चाहिँ जुन एकको नोटको विषयलाई अलि नोट भन्ने चाहिँ सिक्काको विषयमा यतिखेर चर्चाको शिकारमा छ होइन।
डबल। हजुर हजुर
बालेन्द्र शाहले चाहिँ हर्क साम्पाङले भनेको कुराहरू मान्नु हुँदो रहेछ होइन।
हजुर हजुर
कसरी भन्नु न, हर्क साम्पाङले जे जे भन्नुभएको छ नि बालेन शाहले त्यतै गरिरहेको कतिपयले तर्क गरिराख्नु भएको छ।
हजुर
यद्यपि यो कारणले भन्दैछु, हर्क साम्पाङले कतिपय ठाउँमा लालपुर चाहियो भन्ने ठाउँमा कतिपय ठाउँमा दिएका कुराहरू आइरहेको छ होइन।
हजुर
हर्क साम्पाङले चुच्चे नक्सा चाहियो भनेका थिए, यद्यपि बालेन्द्र शाहले त्यो कुरो नि मानेको जस्तो देखियो के, भनेको चुच्चे नक्सा नहटाएको देखियो होइन, गुम्बाको के को हाल्ने भन्ने डिजाइनमा थियो भन्ने कुरो त त्यो पनि देखिएन।
हजुर हजुर हजुर।
तपाईँले हेर्नु होला सिक्काको त्यो डिजाइनिङ चाहिँ
एउटा कुरो चाहिँ तपाईँले अहिले उठाउनु भएको कुरा सामाजिक सञ्जालमा आउँदै गरेका सिक्काको विषयमा आएको विवाद र चाहिँ सिक्काको विषयमा ल्याइएको मिडिया ट्रायल, मलाई लाग्छ यो प्रोपोकन्डा नै सबभन्दा एक नम्बरमा मिडिया ट्रायल हो भन्ने लाग्छ।
मिडिया ट्रायल दियो
हो एकदमै। यस कारणले कि हर्क साम्पाङले भन्नुभयो त्यो कुरो कार्यान्वयन हुने भयो, त्यो खुसीको कुरो छ, एउटा त्यहाँ हामीले स्वागत योग्य कुरालाई धन्यवाद दिनुपर्छ। अर्को कुरो चाहिँ के हो भने बालेन शाहले सिक्का बनाउँदै गर्दा, सिक्काको चाहिँ डिजाइन गर्दै गर्दा यस्तो यस्तो खालको बनाउने भन्ने नै हो, अरू बाँकी त सम्बन्धित फिल्डको जो छ त्यसैले गर्ने हो त्यो काम। भयो भएन भनेर मन्त्री परिषदले निर्णय गरेर पठाएको छ, त्यो सार्वजनिक भएको छ, त्यो त छैन। तर के भने मिडियामा चाहिँ सबै भइसक्यो, यतिसम्म भइसक्यो, यो चुचे नक्सा हटाएको पनि आइसक्यो, बालेन शाहले चुचे नक्सा खाएको पनि आइसक्यो हो। त्यति मात्रै होइन, अब सिक्काको गोजीभरि अट्ने खालको यत्रो ढ्याक बनाइदिए भनेर पनि आइसक्यो। कत्रो बन्छ भन्ने पनि थाहा छैन, के के राखेर बन्ने भन्ने कुरो पनि थाहा छैन। त्यो त मन्त्री परिषदले निर्णय गरेर सार्वजनिक गरेको विषय भए पो बहसको विषय हुन्थ्यो, तर त्यो त भएको होइन भने पक्कै पनि जुन कर्म भयो, जुन काम गरियो, त्यो कुराहरू चाहिँ त्यति न्यायोचित हो जस्तो मलाई लाग्दैन जो बोलिएका कुरामा। रह्यो हर्क साम्पाङले भनेको मान्नुभयो, चुच्चे नक्सा नै निकाल्नुपर्छ, नोटमै राख्नुपर्छ भन्नुभएको थियो, त्यो सिक्कामा राखिदिनु भयो, राम्रै कुरा हो, राख्ने कुरा भयो, त्यो राम्रै कुरा हो। अब जो यहाँको भैरवको कुरा छ, आकाश भैरवको फोटो राख्ने कुरा सामाजिक सञ्जालमा व्याप्त छ, हो या होइन, साइडमा सगरमाथा आकाश भैरवको फोटो भन्दै गर्दा पक्कै मलाई लाग्छ यो हो भने स्वागत योग्य कुरो हो। किनकि हाम्रो पहिचान के हो त? हाम्रो सिक्कामा हुनुपर्ने पहिचान त हो नै, साँच्चै नै शक्तिको शक्तिपीठ हो। त्यस कारणले सगरमाथा देशको गहना हो, देशको चाहिँ धरोहर हो, देशको चाहिँ विश्व बजारमा चिनिने नाम के हो त? सगरमाथा।
सगरमाथा, तर सगरमाथा त आएन नि त यसपालि।
सगरमाथा छ त सिक्काको साइडमा हेर्नु न,
तर अहिले यहाँ कन्फ्युजन छ क्या माधव सर, किन भन्दा कुनै कुनै कोही कोहीले डिजाइन गरेर पठाएको प्रचण्डलाई शुद्ध राखेर बनाएको देखियो क्या त्यहाँनिर,
हो बस बस। अनि कुन चाहिँ हेर्नु, मैले अघि नै भने मिडिया ट्रायल छ, धेरै ध्यान दिनुपर्छ। मन्त्री परिषदको निर्णय नआइकन हामीले अहिले बोल्नु भनेको चाहिँ यो चाहिँ के अरे हचुवामा चाहिँ नि चार हानेको अँध्यारोमा तिर।
अँधेरोमा तिर हाने जस्तै भयो हो।
टार्गेट चाहिँ के हो भने पक्कै पनि सिक्कामा चुच्चे नक्साका कुरा आएको हुन्, त्यसलाई सम्मान गर्नुपर्छ र यो सम्मानजनक छ भन्ने मलाई लाग्छ।
जस तपाईँले देखेसम्म चाहिँ सोचेसम्म राम्रै हुन्छ जे हुन्छ।
सुन्नुहोस् न, अहिलेसम्म विवाद जसले गरे पनि, विवादका कुरा जसले ल्याए पनि, मैले त हिजो पनि बोलेको छु, आज पनि बोल्छु, भोलि अन्त्यमा पनि वैकल्पिक शक्तिका नाममा उदाएका शक्तिहरू रवि, बालेन र हर्क नै हुन्। टुटेर जानु हुँदैन थियो, कुलमान गए। यी दुईटाले
को कसको नाम लिनुभयो तपाईँले?
बालेन, हर्क, रवि।
तर हिजोसम्म तपाईँले हर्कको विषयमा त अलिकति धेरै कुराहरू सुधार्नुपर्छ उहाँले भन्ने टाइपको अभिव्यक्ति।
किन अहिले पनि त्यो अहिले पनि, हिजो मात्रै होइन, अहिले पनि, हिजो मात्रै भन्यो भनेर चाहिँ नबुझ्नुहोस् र हर्कलाई विरोध गर्यो भनेर पनि नबुझ्नुहोस्। फेरि म कुनै पनि दिन हर्कलाई विरोध गर्छु भने त्यो दिनदेखि तपाईँले बुझ्नुहोला, म यो हात छ नि यसरी छ नि रहेटेर लाग्छु हर्कको मात्र विरुद्धमा।
त्यसै गरी तपाईँले जसरी यो कुरो
सुन्नुहोस्, अब यो म अझै क्लियर गर्दैछु, त्यसमा जानुहोस् पहिला। किनकि हर्कलाई मैले कुनै पनि दिन नकारात्मक दृष्टिले विरोध गरेको छैन। सायद मलाई लाग्छ धेरैभन्दा धेरै हर्कले गर्दै गरेका धरानका कामहरूमा बढी बोल्ने पात्र नै मै थिएँ होला जस्तो लाग्छ, समर्थन गर्दै। यस कारणले कि जो श्रमदानका कुरा मैले समर्थन गरेँ, त्यहाँ जो पार्कका कुरा मैले समर्थन गरेँ, के स्वार्थ छ? काठमाडौँ आएको बेलामा हर्कले मलाई भेट्नुभएको छैन, मैले हर्कलाई भेटेको छैन, स्वार्थ के छ मेरो? उहाँका जुन केन्द्रीय नेताहरू यहाँ भेट्दाखेरि हेलो हाई गर्छन्, आफ्नो बाटो लाग्छन्, के छ स्वार्थ? तर हर्कले सुरु गरेका योजना र हर्कले गर्दै गरेका राम्रा कामको मैले समर्थन गरेँ। फेरि केन्द्रीय नेता भइसकेपछि बोलीलाई सुधार्नुपर्छ भने मैले, त्यो नराम्रो हो र? हर्कलाई गाली गरे हो र? यस कारणले सुधार्नुपर्छ। तपाईँ आज मिडियामा हुनुहुन्छ नि, तपाईँले सभ्य भएर बोल्नुपर्छ, मैले सभ्य भएर उत्तर दिनुपर्छ। तपाईँ र म छाडा भयौँ भने नि विश्व बजारले सुन्ने हो, विश्व बजारले हेर्ने हो। तपाईँलाई मन पराउनेले नि हेर्ने हो, तपाईँलाई मन नपराउनेले नि हेर्ने हो। त्यस कारणले पनि सुध्रिनुपर्छ भने हो। त्यो गाली गरे होइन नि त, त्यो त सुझाव हो नि।
तपाईँले हर्क साम्पाङलाई त तपाईँले केही कुराहरू सुधार्नुपर्छ त भनिदिनु भयो, यही कुरा रवि लामिछाने र बालेन्द्र शाहको हकमा पनि त होला केही कुराहरू त्रुटिहरू सुधार्नुपर्छ भन्ने कुराहरू,
बस। हजुर, पक्कै छ, सुन्नु, पक्कै छ। सुन्नुहोस् न, अहिले रवि लामिछानेलाई पटक पटक मैले बोलेको छु, के भनेको छु भने रवि लामिछाने र बालेन शाहले देश र जनताको माग सम्बोधन गर्दै जे देश र जनताको जुन इच्छा चाहना र जुन उपेक्षा छ नि त्यसलाई पूर्ण रूपमा त नसक्लान्, तर सक्दो चाहिँ साथ र सहयोग दिँदै आमूल परिवर्तनको लागि एक ढिक्का भएर लड्नुपर्छ। जो उनीहरू त आफू छँदैछन्, प्रतिपक्षलाई पनि आफ्नो बनाउने गरी लाग्नुपर्छ भनेको छु।
तर प्रतिपक्षको त कुरा कसैले नसुनेको भन्ने आरोप छ नि।
त्यो चाहिँ यस्तो हुन्छ, के हो भने
किनकि प्रधानमन्त्री नै संसद भवनमा गइदिनु हुँदैन, जवाबदेहिता छैन होइन, अलिकति सुधार्नुपर्छ उहाँले पनि आफ्नो केही कुराहरू भन्ने आम जनताको भनाइ पनि छ नि, होइन?
यस्तो हो। तपाईँले अहिले उठाउनु, सुन्नुहोस् न, तपाईँले अहिले भन्दै गर्नुभएको कुरा हो, सुन्नु न, तपाईँले अहिले उठाउँदै गर्नुभएको कुरा जो जनतासँग जोडिनुपर्छ प्रत्यक्ष भन्ने सवालमा केही गरेर देखाएर जोडिँदा महत्त्व हुन्छ।
हो।
यस कारणले कि हिजो जुन बेला बालेन शाहले केही पनि गरेनन् भनेर गाली गलौज गर्दै गर्नेहरू, बालेन शाहले सुकुम्बासीलाई विस्थापित गरेर बर्बादै गए, अलपत्रै पारे, चौपट्टै भयो भनेर कराउनेहरू अहिले सुकुम्बासीलाई पूर्जा दिन लागेपछि अर्को छटपटा भएछ, अर्को डाहा भएछ, अब हाम्रो एजेन्डा खोइ भनेर। यत्रो वर्षसम्म किन भएन, अहिले किन भयो? अहिले त के भनिँदैछ थाहा छ? सबैले पाउनुपर्छ, त्यतिले पाएर पुग्छ। हिजो त त्यतिलाई नै किन सुरु नगरे? एक जिल्लामा 10लाई दिया भयो हुन्थ्यो नि, 1000 पर्दैन थियो कि, सयौँ थिए होलान्, 10लाई दिया भयो हुन्थ्यो, किन नदिया? सुरुवात गरे, अब त तपाईँले नि गरे हुन्छ नि। भोलि सत्तामा तपाईँ पुग्नु भने तपाईँले गरे हुँदैन, भोलि सत्तामा अर्को पुग्छ अर्काले गरे हुँदैन। हिजो किन नगरे, आज किन गरे भन्दा पक्कै पनि हिजो भएका कमी कमजोरीहरू अहिलेकाले सुधार्दै गए भनेर, नयाँ एङ्गलबाट सुरु गरे भनेर रिसाउने होइन कि खुसी हुने हो। राम्रा कुराको त सम्मान गर्ने हो नि त, होइन र? मलाई लाग्छ पक्कै पनि रवि र बालेन होइन, रासपाको सिङ्गो टिम नै गलत गर्नु हुँदैन। गलत भयो भने आत्मालोचना सहित चाहिँ सुध्रिनु पनि पर्छ। यसको मतलब यो होइन कि रासपाले जे गरे नि हुन्छ, हर्क साम्पाङको पार्टीले केही गर्नु हुँदैन, रासपाले जे जे भने नि हुन्छ, हर्क र चाहिँ नि विपक्षले के भन्नु हुँदैन भन्ने होइन। रासपा त यसै उसै छ नि, सत्तामा छ। अहिले विरोध गर्ने भनेकै सत्तालाई हो। मैले विरोध गरे पनि सत्तालाई हो, प्रतिपक्षले विरोध गरे नि सत्तालाई हो। म सत्ता पक्ष बनेर बोल्ने होइन, प्रतिपक्षको भूमिका निर्वाह गर्न बोल्ने, सरकारलाई खबरदार गर्न बोल्ने हो। सरकारका राम्रा काम यो चाहिँ ठिक हो भनेर बोल्ने। फेरि एउटा कुरो चाहिँ के होइन भने नि, सरकारका राम्रा काम सबैलाई चाहिँ हो पनि भन्नुपर्छ।
अब एउटा कुरो के छ भने धादिङ जिल्लाको आज मात्रै उद्घाटन भएको छ एउटा बाटो जुन चाहिँ अन्डरग्राउन्ड होइन, यहाँलाई थाहा छ होला त्यो कुरो।
हजुर हजुर हजुर
अब शिलान्यासमा त्यहाँको पहिला जुन उद्घाटन गर्ने क्रममा चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको थियो।
हजुर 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 हजुर
अब 100 दिनको काम त पक्कै होइन, किन निकालेको होला है त्यो?
हजुर हजुर।
जसले उद्घाटन गरेको उहाँको नाम चाहिँ किन हटाएको होला?
म एउटा कुरो भनौँ, मलाई बायस भएर बहस गर्नु पर्दैन। मलाई केपी ओलीको भित्तामा नाम हुँदाखेरि पनि एकछिन म भन्छु नि त, केपी ओलीको भित्तामा नाम हुँदाखेरि पनि मेरो रहनी होइन, अहिले सुनिल लम्सालको हुँदाखेरि पनि मेरो रहनी होइन।
होइन, उहाँले गरे हो नि त त्यतिखेरको हिसाबले त।
हो चाहिँ के भने नि, कुनै पनि योजना सम्पन्न भइसकेपछि उद्घाटन भने आजै भएको हो, बेलै नभइकन उद्घाटन गरेकालाई औचित्य कसरी दिने?
हो।
सवाल त त्यहाँ हो नि त। फेरि
होइन होइन, तपाईँको कुनै पनि घरहरू बनाउँदा पनि त सुरुमा त्यही भन्दैछु त, त्यो नाम पनि हटाइयो भन्ने हल्ला छ त बजारमा।
शिलान्यास हो, त्यो शिलान्यास हो, शिलान्यासको पाटो अर्कै हो। यस्तो हो, त्यो बजारमा आएको कुरामा हामीले सबै कुरा विश्वास गर्नु हुँदैन। त्यो भित्तामा नाम शिलान्यासको रहन्छ कि रहँदैन भन्ने कुरो जमिन मुनि रहने कुरा हो, बुझ्नुभयो नि। फलानाका पालामा शिलान्यास भयो भनेर चाहिँ नि मलाई लाग्छ रहन्छ भन्ने लाग्दैन, तर उद्घाटन भएको कुरा रहन्छ भन्ने मलाई लाग्छ। हरेक ठाउँमा हिजोका बनेका संरचनाहरूमा शिलान्यासमा भन्दा पनि उद्घाटनमा बढी महत्त्व हुन्छ। फलानाका कार्यकालमा उद्घाटन भएको, अहिले बस पार्कमा गएर तपाईँ नयाँ बस पार्क कहिले उद्घाटन भयो भनेर हेर्नुभयो भने 42 52 53 बढीमा 54मा गिरिजाप्रसाद कोइरालाले उद्घाटन गरेको छ। 54मा बन्या त होइन, त्यो बन्न त त्योभन्दा धेरै वर्ष अगाडि लाग्यो हो, तर जुन दिन उद्घाटन भयो त्यो दिन नाम रहन्छ जस्तो मलाई लाग्छ, हुनुपर्छ पनि त्यो हो जस्तो लाग्छ।
अब जनताको प्रश्न एउटा मैले गर्छु ल, तपाईँलाई भन्न खोजेको कुरो के भन्दा खास त्यो जुन धादिङको जुन त्यो सोरुम मार्ग चाहिँ बनाएको कसले रहेछ, खास त्यो
हजुर हजुर हजुर। सुरुङ मार्ग उद्घाटन शिलान्यास गर्ने सवाल
कसको पैसाबाट बनेको रहेछ भन्न खोजेको क्या?
त्यो त चाइना सरकारले लगानी गरेको होइन, जापान हो, जापान या चाइना?
जापानले। भनेको हामी त्यो बाटोबाट हिँड्यौँ भने हामीले तिरेको त्यो जुन शुल्क छ नि, जापानले लाने कि नेपालले लाने?
हजुर, चाइनाले, अहिले चाइनालाई ठेक्का दिया नि,
जापान हो,
जापान,
ठेक्का नि जापानले ल्यायो। मलाई त चाइनाले जस्तो लागिरहेछ है।
जापानले बनाएको रे।
हुन त अब यो अझ कन्फ्युज छु म होइन,
जग्गा लगानी गरी
त्यसो भए जापानले नै, मलाई लाग्छ।
भनेको यो सिन्धुलीको माथिको बाटो पनि जापानले गरे हो नि त, जापानले गरे हो नि त सिन्धुलीबाट बर्दिवाससम्मको बाटो।
हजुर, हो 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 हो।
तर त्यहाँ त पैसा छैन नि,
यसो यो सुरुङ मार्ग हो नि त फेरि
बाटो त हो नि।
होइन, यो सुरुङ मार्ग हो। तपाईँ माथिल्लो लङ बाटो आउनुहोस् पैसा लागेन, जुन सर्ट बाटो आउनुहोस् पैसा लाग्यो,
भनेको कुरो त यस्तै आयो नि त, थानकोटको बाटो गए चाहिँ पैसा नलाग्ने, यता सिन्धुलीको बाटो पैसा लाग्ने भने लगभग देखियो नि त।
लाग्ने बस।
यताबाट चाहिँ किन त जनता जनता
त्यो चाहिँ एउटा कुरो चाहिँ के हो भने विश्व बजारमा के रहेछ भने नि, विश्व बजार साँच्चै नै ट्याक्सले चलेको रहेछ। हाम्रो चाहिँ यहाँ मेरो अनुकूलमा ट्याक्स बढाउनु पर्छ, अरूको अनुकूलमा ट्याक्स घटाउनु पर्छ, यस्तो रहेछ कि। चल्न विश्व बजारमा ट्याक्सले चल्ने हो, हाम्रो पनि ट्याक्सले नै चल्नुपर्छ। राजस्व बेगर सम्भव छैन, होइन, राजस्व बेगर सम्भव थिएन।
तर शुल्क चाहिँ लाग्नु हुँदैन थियो,
हाम्रोमा के थियो भने नि, अहिले पनि मलाई लाग्छ 7-8वटा त पेट्रोलियम पदार्थमा ट्याक्स तिर्नुपर्छ।
पर्छ त्यो त।
घरका कतिवटा ट्याक्स तिर्ने, जग्गाका कतिवटा ट्याक्स तिर्ने, त्यसै गरी तिर्दा तिर्दा ट्याक्स तिर्दा 60वटा तिर्ने। हामी कतिवटा ट्याक्स तिर्छौँ भन्दा भनेर हामीसँग गणना छैन कि।
तपाईँले बिहान उठ्नुहुन्छ नि, दाँत ब्रस गर्नुहुन्छ नि, दाँत ब्रस गरेको दुईटा हुन्छ त्यहाँ, एउटा टुथपेस्ट र एउटा ब्रस, दुईटाकै।
हजुर, एउटा ट्याक्स अनि त्यही त 60वटा
अनि फेरि अर्को कुरो, बिहान उठेर लघु शङ्का र लङ शङ्का गर्नुहुन्छ नि, त्यो जुन किनिएको हुन्छ नि, त्यो सबै ट्याक्सी तिरिया हुन्छ।
हो। त्यसो भनेपछि 60 100% नभनौँ कि 60% ट्याक्स भनौँ। 60% ट्याक्स तिरेको देशको हालत यही हो। त्यसलाई सदुपयोग गर्ने हो भने त्यो ट्याक्सलाई सही ठाउँमा प्रयोग गरेको भए हामीले तिरेको राजस्वको महत्त्व आउँथ्यो होला नि। यहाँ चाहिँ के भइदियो भने मेरो अनुकूल जे छ चल्यो, अरूको अनुकूल जेसुकै होस्। पक्कै पनि त्यहाँनिर भएका गलत यहाँनिर अहिले सुधार्दै गर्दाखेरि त्यसमा लगेर जोड्ने कि नजोड्ने भन्ने कुरा हो। 60वटा थियो, अब 61वटा भयो नि ट्याक्स। अब आएको तर्क त यही हो, तल्लो बाटोबाट त हामीले ट्याक्स तिरेकै थियौँ, माथिल्लो बाटोबाट ट्याक्स तिर्ने सवालमा के गर्ने भन्ने कुरा हो के।
के भविष्यमा त्यो अब दस्तुर तिर्न सक्ने सम्भावना के कस्तो छ?
अनि
सधैँ लिनियर।
सुन्नुहोस् न, यस्तो मलाई त के लाग्छ भने त्यहाँ लगानी भएको नउठन्जेल तिर्नुपर्छ।
ए ए ए
त्यहाँको बाटो र त्यहाँको बाटोको दूरी मापन गर्दै कति लिटर चाहिँ तेल जोगिन्छ त्यो आधारमा ट्याक्स लिनुपर्छ। त्यो त ल्या होइन, त्यसको नि पर्सेन्टेजमा ल्या हो। पक्कै पनि राम्रो पक्ष हो भन्ने मलाई लाग्छ।
तपाईँ त जहिले पनि अब राम्रो भनिहाल्नुहुन्छ, पैसा तिर्ने ठाउँमा हुनेले पो तिर्छ नि त, नहुनेले के गर्ने, मर्ने हो नि।
होइन, सुन्नु न, यो त्यस्तो त्यसो पनि होइन, मसँग छ मैले तिर्नुपर्छ, मसँग छैन के गर्ने भन्ने होइन। मसँग छैन भन्नेहरूले माथिल्लो खुला बाटो आउने, खुला बाटो आउनु त रोग छैन त, तैपनि ट्याक्स चाहिँ तिर्नुभएको छ है तपाईँले माथिल्लो बाटो आउँदा नि।
यहाँ सुन्नुहोस् है, तपाईँले
तपाईँ अहिले चाबेलबाट गौशाला आउँदा तपाईँले ट्याक्स तिरेको छ कि छैन?
किन तिरेको छैन
हो, त्यहाँ तिर्दाखेरि तपाईँ खुसी भएर तिर्नुभएको छ। सुरुङ मार्गबाट तपाईँलाई 10 किलोमिटर छुट भयो भने 10 किलोमिटरमा कति तेल खर्च हुन्छ र कति पर्सेन्ट ट्याक्स लियो भनेर त्यसको हिसाब गर्ने कि नगर्ने?
भनेको सिन्धुलीको बाटो जाँदा छुट्टै ट्याक्स,
बस छ त, थोरै छ त, थोरै छैन त।
उता जाँदा छुट्टै ट्याक्स, अनि त्यो कतिचोटि ट्याक्स ल्यायो त? त्यसो भए उहाँ मोटरसाइकल नामसारी भनौँ अथवा के अरे बिल बुकलाई रिन्युअल नवीकरण गर्दाखेरि।
राज्यले सुन्नु, राज्यले त्यस्तो बनाओस्, तपाईँलाई एकचोटि ट्याक्स लगाएपछि जिन्दगीभर ट्याक्स लिनु नपर्ने बनाओस्, त्यो पक्का कुरो हो। हामी पनि त्यही चाहन्छौँ। तर हिजोको बन्दै गरेका संरचना, बनिरहेका संरचना ध्वस्त गर्ने क्रममा एउटा राज्यले के लगायो, 13%बाट घटाएर 5% ट्याक्स लगाउँदाखेरि छटपटा भएको कसलाई? हामीलाई होइन, हिजो अस्ति।
अब तपाईँको आदरणीय
हजुर
दाई होइन, तपाईँलाई पनि हेर्दाखेरि टक्क कता कता प्रचण्ड जस्तो देखिनुहुन्छ क्या होइन, टक्क टोपी सोपी लाउँदाखेरि
हजुर टोपी उहाँले लाउनु न नि, कहिलेकाहीँ लाउनु, कहिलेकाहीँ लाउनु
होइन, कहिलेकाहीँ लाउनुहुन्छ उहाँले पनि। तपाईँको पनि यो कोटको डिजाइनहरू हेर्दा ठ्याक्कै प्रचण्ड जस्तो देखिनुहुन्छ क्या झट्ट हेर्दा होइन।
है। उहाँ दाइ मलाई भाइ भन्नुहोस् न।
मैले भन्न खोजेको आशय पनि त्यही नै हो।
हजुर
अब एमाले र नेपाल कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डहरूको एउटा टिम भइसक्यो र छिट्टै अब कङ्ग्रेस पनि मिल्ने र तीन दल भएर लगभग उहाँको अभिव्यक्ति उहाँहरूले नै हामीलाई सिकाएको, एकै दिनमा यो त उलट पुलट हुँदो रहेछ भनेर उहाँले सिकाएको भन्ने कुरोको तर्कलाई के छ तपाईँको धारणा?
हजुर हजुर,
अस्ति हामीले सुन्यौँ त्यो कुरो, दाइसँग कुरा भएको छैन होला पक्कै पनि तपाईँको।
पक्कै पनि छैन। पक्कै पनि अहिले तपाईँले उठाउनुभएका कुरा जो लिएर गएर प्रचण्ड कमरेडले उठाउनु भएको आवाज, केपी शर्मा ओलीले स्वीकार्नु भएको एजेन्डा, उहाँहरूको फुट्ने र जोडिनेका त अब अहिलेसम्म हिसाब किताब छैन,
बिचमा कतिचोटि ट्राजेडिक भयो, अहिले फेरि लप परेछ।
लपरिया छ, त्यसको त त्यो सीमा छैन। पक्कै पनि लोकतान्त्रिक पद्धतिभित्र जोडिने र फुट्ने भन्ने कुरा र चाहिँ यो राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुँदैन भन्ने सवालका कुरा चाहिँ पक्कै पटक पटक केपी ओली र प्रचण्ड शेरबहादुर देउवाले उठाइरहनु भएका कुरा हो। अब रह्यो गगन थापा र शेरबहादुर देउवा को चाहिँ मिल्ने हो केपी शर्मा ओलीसँग भन्ने कुरा हो, को चाहिँ मिल्ने प्रचण्डसँग भन्ने कुरा हो। जहाँ केपी शर्मा ओली प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड जो जोडिँदै हुनुहुन्छ भने र जोडिएर बृहत आमूल परिवर्तनका लागि फेरि लड्नुहुन्छ भने एजेन्डा र योजना त पक्कै होला। 10 वर्षे जनयुद्ध पनि प्रचण्डले गर्नुभएकै हो, जनताले स्वीकारेकै हुन् र सत्तामा पठाएकै हुन्। फेरि पनि जनताले स्वीकारेर पठाउँदै गर्दा जनताका माग सम्बोधन भएछन् भने उहाँहरूलाई धन्यवाद। तर के हो भने पर्ख र हेर भन्ने अवस्थामा यति छिटो नहतारिएको भए हुन्थ्यो, रातपछि दिन आउँछ भन्ने कुरो सबैलाई थाहा छँदैछ। यसको लागि चाहिँ धैर्य गर्नु पर्थ्यो भन्ने मलाई लाग्छ।
अब प्रचण्डज्यू र यता केपी शर्मा ओलीको अब यो लभ चाहिँ दिगो कस्तो होला जस्तो छ, कतिको दिगो लामो समय जाने हो?
एउटा मर्ता क्या नै कर्ता भने जस्तो अब लास्टै भइसकेपछिको लडाइँ हो, दुइटैले त्याग।
लास्टै नै भइसकेपछि भन्नुको अर्थ अब क्लाइमेक्स आउँदैछ, फिल्मको क्लाइमेक्स अब।
अनि के त सुन्नुहोस् न, सबै कुरा छोड्न नसक्नु हुने केपी शर्मा ओलीले अध्यक्षता छोड्न सक्नु भएन। सत्तामा जानको लागि हिजो गलत्यार निकालेका प्रचण्ड र माधव कुमार नेपाललाई त भित्राउनु भयो,
तर माधव कुमार नेपाल अझै खुसी चाहिँ देखिनु भएको छैन उहाँको आशय, उहाँको अभिव्यक्ति हामीले सुन्यौँ।
होइन हो त्यो म जान्दिनँ, तर पनि उहाँ लतारिएर प्रचण्डसँग लतारिएर त जानुभएको हो नि त।
हो, तर केपी शर्मा ओलीसँगको त्यो जुन छ नि गठबन्धन भनौँ, अब उहाँहरूको मिलोमतो, त्यो चाहिँ उहाँले अझै राम्रोसँग स्वीकार्न सकेको छ जस्तो लागेन मलाई।
हजुर, मलाई के लाग्छ भने प्रचण्डले लतारेर लिएर जानुभयो, उहाँ लतारिएर बस्नुहुन्छ या त छोडिएर बटारिएर हिँड्नुहुन्छ, त्यो उहाँको कुरो भई। यदि साँच्चै नै हिजोको चाहिँ 22-26 दल एक भएको छ नि, आएको सिट त हेरियो, अब दुई दल फेरि एक हुँदाखेरिको 26 माथि 27 भएको त हो नि,
भनेको 26बाट 27 मात्रै।
मात्रै भएको हो, मात्रै भएको हो। आउने चाहिँ जात्रै कस्तो आउने हो भन्ने कुरा हो।
अब फेरि पहिलाको जनयुद्ध जस्तो अब फेरि होला जस्तो एक प्रकारको होइन।
एउटा कुरो चाहिँ के हो भने नि, 182 सिट बनाउनलाई भोट हाल्ने जनताले हिजोको जनयुद्ध जस्तो चाहिँ नि तार्किक कुरा लिएर आउनुभयो भने त जनताले स्वीकार्छन् स्वीकार्दैनन् बुझ्नुपर्ने कुरा छ।
सङ्घर्षबाटै परिवर्तनका कुरा चाहिँ अब समय सापेक्ष जे पनि हुन सक्छ।
अब जनयुद्ध फेरि हुन सक्ने सम्भावना के कस्तो छ? किनकि प्रचण्डज्यूको जुन अस्तिको अभिव्यक्ति जुन सुन्यौँ नि हामीले, एकै दिनमा उलट पुलट हुँदो रहेछ, सिकाएको त उहाँले नै हो नि भन्नुभयो।
असम्भव, असम्भव। त्यो चाहिँ सुन्नुहोस् न, अनि एक दिनमा जनयुद्ध हुन्छ, एक दिनमा जनयुद्ध हुन्छ, असम्भव।
अब देखियो त उहाँले भन्नुभयो प्रचण्डजीले सिकाएको पनि यही सरकारले रे, उहाँले भन्नुभएको छ त।
अब प्रचण्डजीले सिकाएर यो सरकारले गरे हो त यो सरकारमा जानीले गरे हो या जेनजी पुस्ताले गरे हो? पक्कै हो। उहाँहरूले भन्नुभएको कुरा चाहिँ के चाहिँ हो भने काङ्ग्रेस एमाले माओवादीले लगाइएको प्रतिशोधात्मक राजनीतिक र निषेधको राजनीतिकले यो अवस्था आएको चाहिँ पक्का हो। अहिलेको सरकारले त्यति गर्नु हुँदैन, यिनीहरूलाई निषेध गर्ने काम चाहिँ गर्नु हुँदैन।
अब कता कता सुनिन्छ क्या, अहिले बजारमा सुनिन्छ, यो चाहिँ मिडिया ट्रायल होइन, यो बजारमा चिया गफ भन्छ नि।
हजुर हजुर
हामी विशेष गरी बिहान उठेर अझै पनि फुर्सद छौँ क्या, कसले के भन्छन् भन्दै चिया खान जान्छौँ क्या सुन्नको लागि।
हजुर, एकदम एकदम एकदम।
के सुन्यौँ भने अब प्रचण्ड फेरि पनि जङ्गल छिर्छन् अनि पहिलाको जस्तै बन्दुक बोकेर छिर्छन्, साथसाथै अब त झन् एक भैयाले के अरे एमाले पनि होइन महेश बस्नेतका टिमदेखि लिएर सबै जङ्गल छिर्ने भन्ने कुरा पनि सुनिन्छ।
हजुर,
यो गर्नुभन्दा पहिले यो सरकारले यिनीहरूलाई थुन्छ भनेर पनि सुनिन्छ क्या।
एउटा यो सरकारले चाहिँ थुन्ने सवालमा यो सरकारले प्रतिशोधको भावना लिएर कसैलाई पनि थुन्नु हुँदैन, थुन्नु पर्दैन। जो कानुनी आधारमा दोषी छन् तिनीहरूलाई छोड्नु पनि हुँदैन।
तर देखिएको छ नि त, विष्णु पौडेलको देख्नु भएन त्यत्रो उहाँहरूको खोइ त अनुसन्धान खोइ, प्रमाण खोइ, बिना प्रमाण समातेको लगेर त्यत्तिकै छोडिदिएको अदालतबाट होइन, साधारण साधारण तारिकमा छुटेका कुराहरू आइरहेका छन् त।
एउटा कुरो नि सुन्नुहोस् न, अनुसन्धान हजुर, एउटा कुरो त जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा छानबिन गर्ने र दोषी करार गर्ने अधिकार कसलाई छ? करार गर्ने है, प्रमाणित गर्ने भनेको छैन मैले।
अनि प्रमाणै नभइकन किन समाएको त फेरि?
सुन, करार गर्ने अधिकार कसलाई छ? जो अख्तियार दुरुपयोग अनुसन्धान आयोगका जसले अनुसन्धान गर्छ अनुसन्धान अधिकृतलाई थाहा छ। अनुसन्धान अधिकृतले बनाएको डकुमेन्ट नै अदालत पुग्ने हो, त्यसैको आधारमा मुद्दा चल्ने हो र त्यसैलाई कार्यान्वयन गर्ने हो। यदि केही पनि नभए बिगो सहितको जरिवाना किन मागियो? र यदि साँच्चै नै दोषी भए केही पनि नभइकन साधारण ढलौटीमा किन छोडियो? अब त दुवै पक्षलाई कारबाहीको दायरामा फेरि ल्याउनुपर्छ।
अनि अध्ययन नगरिकन बिना प्रमाण किन समातेको? जस्तो तपाईँले समातेको भन्नु यहाँ सुन्नु न, मेरो कुरा सुन्नु न।
सुन्नुहोस्, सरकारले यस्तो हो, सरकारलाई त आएको आदेश अनुसार समाउने हो नि, पत्र नआइकन कहाँ सरकारले समातेको छ? अख्तियारले दिएको पत्रको आधारमा समात्या होइन। पत्र के प्रहरीले गएर हतार हतार समातेर ल यसलाई अनुसन्धान गर भने हो र?
अनि प्रमाण बिना अनि त्यसरी पत्र काट्दो रहेछन् है त्यसो भए त।
त्यसै दिन्छ होला त सिआइबीले प्रमाण बेगर चाहिँ फलानालाई समाउनु भन्छ होला।
अनि प्रमाण खोइ त पुष्टि भएन भन्ने कुरा छ त।
अब हो त्यहाँ चाहिँ के हो भने नि, ब्युरोक्रेसी कसले नियुक्ति गरे र अपराध अनुसन्धानले दिएको पेपर र त्यहाँ चाहिँ तत्कालीन अवस्थामा जुन स्थलगत मुजुल्कादेखि अनुसन्धान अधिकृतले कस्तो खालको प्रतिवेदन तयार गरे, न्यायालयले त त्यो अनुसार मात्रै थुनछेक बहस गर्ने हो। यहाँ त कुरो कहाँ गएर जोडिन्छ भने नि, अख्तियारको पेपर, अनुसन्धानको पेपर र अनुसन्धान अधिकृतले तयार गरेको डकुमेन्ट बोल्ने हो नि त न्यायाधीशको मात्र रह्यो। न्यायाधीशलाई कुन खालको प्रतिवेदन तयार गरेर दियोमा हो नि त। सरकार हो र यसको जवाबदेही, सरकार हो र यसको दोषी। अहिले सरकारलाई भाष्य बनाउँदैमा हो भन्नु, त्यो बजारमा मिडिया ट्रायल हुँदैमा साँच्चै हो भनेर हामीले स्वीकारौँ।
भनेको गल्ती कसको त?
अनुसन्धान गर्दै गरेका चिजहरू सत्य तथ्य र यथार्थ खोजिएन भने कसको भन्ने?
अनि अदालतलाई, सम्मानित अदालतहरूलाई तपाईँहरूले भन्नुहुन्छ, ट्याउ ट्याउ बोल्नुहुन्छ,
सुन्नुहोस् न, होइन होइन, अदालतलाई हामीले अदालतले गल्ती गर्यो भनेका छौँ हामीले।
अनि कसले त?
अदालतले जो अनुसन्धान अधिकृतले दिएको डकुमेन्टको आधारमा गरे हो नि त फैसला। डकुमेन्ट कस्तो बनाइयो, के कारणले 20 करोड चान्चुन बिगो जरिवाना मागियो, के कारणले साधारण ढलौटीमा
सुकुम्बासी नेता भन्नुभयो विष्णु पौडेललाई, त्यत्रो सम्पत्ति शुद्धिकरणमा पक्राउ गर्नुभयो, पुष्टि नभएको निस्कि, खै त उहाँले त वैधानिकै गर्नु भएको रहेछ त।
यस्तो एउटा कुरो चाहिँ पुष्टि नभएको, यो प्रमाणित भएको हो, यो प्रमाणित भयो।
ल अनि किन छोड्या त त्यसो भए?
अहिले त साधारण तारिकमा छोड्या हो नि, फैसला भएको सकिसक्यो।
न त पूर्व पक्षमा त जानुहुन्थ्यो होला नि त, अझै अनुसन्धानको अगाडि बढ्थ्यो होला, पाटाहरू र पाटा धेरै होला नि त्यहाँ।
यस्तो यो सरकारले प्रतिशोध चाहे, सुन्नु न, यो सरकारले प्रतिशोध साध्न चाहेको भए पूर्व पक्षमा जान्थ्यो, सरकारले वास्ता गरेन, त्यस कारणले अदालतले जे गर्यो गर्यो छोडिदियो।
सरकारले त चाहेको हो, समातेको, केपी शर्मा ओलीलाई समातेको हो, रमेश लेखकलाई पनि समातेको हो, विष्णु पौडेललाई समातेको हो, अरू धेरैजना एबिसिडी कति छन्।
सुन्नुहोस् न, केपी, सुन्नु न, म त केपी ओलीकै नाम लिएर या त प्रतिपक्षकै नाम लिएर तर्क गर्दिनँ, तर पनि केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्री भएको कारणले नाम लिनुपर्छ, रमेश लेखक तत्कालीन गृहमन्त्री भएका कारणले नाम लिनुपर्छ। जो छानबिन आयोग बन्यो, छानबिन आयोगले दिएको प्रतिवेदन कसले दिएको, त्यो प्रतिवेदन कसले बुझाएको, त्यो कार्यान्वयन कसले गर्ने? सरकारले होइन। आएको प्रतिवेदन सरकारले कार्यान्वयन गर्यो, सक्यो।
दुईटा प्रतिवेदन बाहिर यो, एउटा पहिलो र एउटा दोस्रो, एउटा कार्की आयोगको र एउटा अर्को पछिल्लोचोटि।
हजुर हजुर, सुन्नुहोस् न, कार्की आयोगकै प्रतिवेदन अनुसार त जुन पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्री गएका हुन्।
तर दोस्रोमा को कसको नाम थियो हेर्नुभयो तपाईँले?
अब दोस्रो
म्याक्सिमम रासोपाको नेताहरू, माननीयहरू।
सुन्नुहोस् न, दोस्रो प्रतिवेदनलाई कार्यान्वयन गर्ने सवालमा फेरि प्रतिवेदन तयार गर्ने भनेर त आयोगै गठन गर्यो क्यारे नि।
कतिवटा प्रतिवेदन बनाउने हो त अब?
अब यस्तो जस्तो 23 सुन्नु न, 23 पहिला आयो, 24 पहिला आयो, 24 आएपछि 23 आएको कारणले प्रतिवेदन फेरि तयार गर्नु पर्यो।
ABCD लास्टमा ई। ल हुन्छ, म अलिकति तपाईँलाई एउटा सानो भिडियोको क्लिप्स देखाउन चाहन्छु।
हजुर
यो हेरिदिनु होला भाइ, यो देखाइदिनु त, यता आउनु त। यो सुदन गुरुङजीको एउटा सानो भिडियो क्लिप्स आएको छ होइन, यो प्ले गर्नु भन्नु ल, यतिको राख्नु होला।
हजुर,
आफ्नै देशमा किन्नुपर्छ, महँगो भए पनि सस्तो भए पनि जे भने आफ्नै देश हो। आलु भने आफ्नै देशको खाऊँ, प्याज भने आफ्नै देशको खाऊँ, चिनी भने आफ्नै देशको खाऊँ, भित्र त रोजगार हुन्छ नि त। अब सस्तो पाउने चक्करमा हामी उता जान्छौँ, उता गएर फेरि उताबाट लिएर आउँदै गर्दाखेरि चाहिँ अब प्रहरीले 1 किलो यो के भन्छ आलु छिनिदियो। त्यो 1 किलो आलु यत्रोवटा नाकामा कति हजारजना मान्छे तपाईँको भित्र छिर्छन् होला, कति हजार किलो आलु भयो त होइन? त्यो कति हजार आलु त हाम्रो यहीँ उत्पादन गर्न सक्यौँ भने त बजार यहीँ व्यवस्थापन राम्रो गर्न सक्यौँ भने मार्केट दिन सक्यौँ भने त किसानहरूले त त्यहीँ बोर्डर भएको मान्छेहरू त किसानहरूले त उहाँले उत्पत्ति के भन्छ त्यहाँ हाम्रो तपाईँ किसानी गरेर त्यहाँबाट निक्लेको हाम्रो आय आर्जन भएको अनि भेजिटेबल्सहरू हामीले देशमै उयो गर्न सक्यौँ, प्रयोग गर्न सक्यौँ होइन? त्यही भएर त्यो साथसाथै फेरि समस्या चाहिँ के पनि छ भन्दाखेरि 5 किलो चिनी लिएर आउने, 5 किलो चिनीभित्र चाहिँ फेरि ड्रग्सहरू पनि देखिने। अब प्रहरीलाई हामीले क्लियरली निर्देशन दिएका छौँ, नछोड्नुहोस् है कसैलाई पनि, यस्तो के भन्छ लागु औषधमा चाहिँ यस्तो चाहिँ एकदम कन्ट्रोल हुनुपर्छ। विषयवस्तु पनि हजुरले उठाउनै भएको छ, तर हामीसँग जे स्रोत साधन छ त्यही स्रोत साधनमा पनि त हामीले त सुरक्षा त दिनु पर्यो नि त, लागु औषध पनि कन्ट्रोल गर्नु पर्यो होइन, अनि सुविधा पनि दिनु पर्यो, सुरक्षा पनि दिनु पर्यो। तर अहिले हामीसँग भएको स्रोत साधनमा पनि हामीले कन्ट्रोल गर्दाखेरि चाहिँ अलिकति तलमाथि हुन सक्ला।
अब यो विषयमा के भन्नुहुन्छ सुदन गुरुङजीले जसरी भनिराख्नु भएको छ, 1 किलो चामल होइन, सकेसम्म आलु होस् अथवा केही पनि होस्, वारीकै खाउँ पारीको नखाउँ।
यो साँच्चै नै स्वागतयोग्य कुरो छ। यस कारणले पहिला त हामी उत्पादनमा ध्यान दियौँ, उत्पादनलाई हामीले प्राथमिकतामा राख्दै किसानहरूलाई चाहिँ नि मल बिउ र कृषि औजारहरू पर्याप्त मात्रामा भयो भने पक्कै पनि सुदन गुरुङले उठाउनु भएको कुरा स्वागतयोग्य छ। हिजो बिहान एउटा तपाईँले अघि उठाए जस्तै चिया पसलमा निकै बहसको विषय बन्यो, यसपालि मल पाइएन भन्ने कुरा भयो। तपाईँहरूको वडामा कसले दिने हो मल? त्यो वडाको मल पाउनु पर्ने जुन सुविधाको मल दिने संस्थालाई भन्नुहोस्, मल आएन या त आएर सकियो, त्यसपछि बहस गरौँ न।
किसानहरू रोइरहेका छन् के सर, किसानहरू रोइरहेका छन्।
बस मैले यही कुरामा मैले क्लियर गर्न चाहेँ, गर बुझ्नुहोस् भनिसकेपछि यहाँबाट जति पठाइएको थियो त्यति बराबरको मल आयो, किन त यति मात्रै हामीलाई अनुदान दिनु भनेको छ नि त नगरले भन्ने खालको तर्क आइसकेपछि सबैभन्दा पहिला स्थानीय सरकार अहिले कसले चलाइरहेको छ सवाल गर त त्यहाँ गएर ठोकिन्छ। किनकि तपाईँले अनुदानको मल ल्याउन अधिकार पाउनुभएको छ, तपाईँ एउटा सहकारीको व्यवस्थापक हुनुहुन्छ, तपाईँलाई चाहिँ यति बोरा मात्रै मल ल्याउनलाई म अनुमति दिन्छु भनेर मेयरले दिएको छ भनेपछि बाँकी मल त उसले ल्याएर दिँदैन, बाँकी मल त उसले अरूले ल्याएर दिँदैन।
त्यो मलकै कारणले अहिले
अनि म जान चाहेँ, मलको व्यवस्थापनमा पनि सरकारले अझै अनुगमन गर्नुपर्ने अवस्था छ एउटा भने, जो पक्कै राम्रो पक्ष चाहिँ के हो भने हाम्रा बारी बाँझो रहने, हामी पारीको सब्जी लिएर आएर खाने, त्यसको अन्त्य गर्नको लागि जो गृहमन्त्रीले उठाउनु भएको आवाजलाई सम्मान गर्दै पहिला मल बिउ र चाहिँ कृषिजन्य सामग्रीहरू उपलब्ध गराइयोस् सरकारको माताहतमा। अर्को दोस्रो तपाईँले उठाउनु भए जस्तै जो खुल्ला सामान ल्याउँदै गर्दा चेक जाँच नगरौँ, त्यहाँ जे पनि हुनसक्छ। हामीले पनि भेटेका छौँ प्याजको बोराभित्र केही
दुई नम्बरी सामानहरू।
पाका सामानहरू भेटिएका छन्, ती के थिए हामीले खोजेनौँ किनकि प्रहरीले लिएर गयो, सक्यो, तर गलत त भएकै हो नि त।
अब तपाईँले मलको कुरा उठाइरहँदा नि अब दुईजना दाजुभाइ हिजो अस्ति मात्रै इन्डियाबाट मल लिएर आउँदै गर्दा पक्रेर यतिखेर मुद्दा चलिरहेको अवस्था छ इन्डियामा के, तपाईँलाई थाहा छ होला यो केस।
हजुर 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 हो हजुर, मैले हेरेको
यदि नेपालले नै मल वितरण गर्न सकेको भए यदि ती किसानहरू इन्डियामा गएर फस्थे होला नि त।
होइन। यो चाहिँ के हो भने त्यही हो बिचौलिया राज भनेको, को कसको दाजु पर्यो को कसको भाइ पर्यो नजानौँ। तपाईँलाई सहकारी मार्फत ल्याउनु भनेर अधिकार दिएको छ भने किन तपाईँ निजी लिन जानुभयो त? गलत त त्यहाँनिर सुरु भयो नि त। सिफारिस सङ्घ संस्थाको लिने, मल निजी लिएर आएर बेच्ने, गलत त सुरु भयो नि त।
हुन्छ माधव सर, यहाँ अलिकति आज त्यस्तै धार्मिक कार्यक्रमहरू पनि भइरहेको भएर अलिकति ब्याकग्राउन्ड यो भजनहरू पनि भइरहेको छ होइन, दर्शकलाई अलिकति डिस्टर्ब पनि भयो होला। यहाँलाई समय र संवादको लागि धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।